गभर्मेन्टको स्ट्याबिलिटी भन्ने कुरा चाहिँ कुन पार्टी कोसँग मिल्दाखेरि स्ट्याबिलिटी हुन्छ भन्ने कुराले रहँदैन। त्यो चाहिँ कोलिसन गभर्मेन्ट बनाउँदाखेरिको जुन फ्रेमवर्क हुन्छ, हामी के छ भने एजेन्डाहरू मिनिमम मेमोरेन्डम अन्डरस्ट्यान्डिङहरू हुन्छ विदेशमा पनि युरोपमा पनि। बेसिकली युरोपियन कन्ट्रिजहरूमा यो कोलिसन गभर्मेन्टहरूको प्र्याक्टिस धेरै अगाडिदेखि छ होइन। उनीहरूको के छ भने दुईवटा पार्टिजहरूको बिचमा बस्दा त्यो लङ टर्म नै जान्छ, किन उनीहरूको बिचमा एउटा कन्स्टिट्युसनल फ्रेमवर्क, त्यो कन्स्टिट्युसनमै डिजाइन गरेको फ्रेमवर्कहरू छ कि सर्टेन कुराहरू डुज एन्ड do nuts कतिसम्म उनीहरूले गर्नुहुने गर्नु हुँदैन। जस्तै सत्तामा बसिरहेको बेलामा सुटुक्क हेर्नुहोस्, प्रचण्डी काङ्ग्रेसमा हुनुहुन्थ्यो, थाहा नै नभई उता मिलिरहेको, त्यो डुनर्समा पऱ्यो, त्यस्तो गर्न पाइन्छ कि पाइँदैन होइन। यी सबै फ्रेमवर्कहरूलाई यी कन्स्टिट्युसनलाइज नगराइकन, कानुन नबनाइकन, किन यो मोडलमै राखिरोक्ने हो निर्वाचन प्रणाली भने जुनसुकै पार्टिजहरू मिले पनि यो कोलिसन स्थायित्व रहँदैन, किनभने खालि स्वार्थ मात्रै हेरिन्छ, भागभन्डा मात्रै हेरिन्छ नि त। तपाईँको दुईवटा पार्टिजहरू मिलिएर कोलिसन गर्ने बेलामा, गभर्मेन्ट बनाउने बेलामा त्यो अरू कुराहरूको वर्कआउट गरेर बसेर यो मिनिमम अन्डरस्ट्यान्डिङ छ हाम्रो, यो कुराहरू चाहिँ हाम्रो एजेन्डामा एग्री हुन्छौँ भन्ने हुँदैन। खालि कुन कुन मन्त्रालयमा बाँड्ने, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कुन मन्त्रालयमा बजेट ठुलो छ त्यो आफू लिने भनेर त्यसै स्वार्थले अभिप्रेरित भएको हुनाले र त्यति स्वार्थहरू तलसम्म घेरिएका छन्। त्यो ठुलो मन्त्रालय लिने त पैसाको कुरो हो नि त। यो स्वार्थले एकदमै प्रेरित भएको हुनाले यो जुनसुकै मिले पनि तपाईँको यस्तै भइरहन्छ, स्थायित्व हुँदैन। काङ्ग्रेस र एमाले मिले पनि स्थायित्व हुँदैन। त्यस कारण यो तपाईँले भन्नु खोजेको ठुल्ठुलो पार्टी मिल्यो भने चाहिँ अलिकति लामो राजनीति जान्छ कि त्यो हुँदैन, किनभने त्यो चाहिँ अन्डरस्ट्यान्डिङ नै हुँदैन। फेरि बिचमा अर्कोले खेलिहाल्छ, फेरि अर्को ग्रेटर इन्ट्रेस्टहरू त्यहाँ आउन सक्छ, अनि त्यो इन्टरप्ले हुने हुँदाखेरि त्यो चाहिँ त्यसरी सम्भव छैन त्यो।
अब अर्को विषय जस्तो सरसर्ती हेर्दा अहिले कांग्रेस प्रतिपक्षमा बसिरहेको छ, तर प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट भनेर लिने गरेको छ। कांग्रेस अहिले सत्तामा जानलाई दुईवटा दाउ खेलिरहेको छ भनेर बाहिर भन्ने गरेका छन्। एउटा पुरानै गठबन्धन बिउताउनलाई उसले हर तयार रूपमा उसले प्रयास गरिरहेको छ। समीकरणभित्रै भएको नेकपा एकीकृत समाजवादीलाई फकाएर होस् अथवा जसपालाई आफूतिर ल्याएर होस् अथवा प्रधानमन्त्री प्रचण्डज्यूलाई नै आफूतिर ल्याएर होस्, उसले पुरानै गठबन्धन बिउताउन एकतिर प्रयास गरिरहेको छ भने अर्कोतर्फ चाहिँ फेरि एमालेसँग पनि सकिन्छ कि भनेर दुईतिरको दाउ खेलिरहेको छ।
दुई
यो काङ्ग्रेसको रणनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि यो सत्ताको रणनीति हो। यो खासै म यो पोलिटिकल पार्टीले यो काम गरिरहनु पर्ने यही रणनीतिमा सत्ताको गेमलाई सेरोफेरोलाई सत्तालाई नै मध्य राखेर राजनीति गर्नु हुँदैन। नेपाली काङ्ग्रेसले पनि अब त्यो वास्तवमा शेरबहादुरजीको त्यसमा is very good on doing this things, यता र यता गर्नलाई होइन, त्यो गर्नलाई उहाँले उहाँको नेचरले त्यो भएको हुनाले उहाँ प्ले गरिरहनुहुन्छ। बट यो काङ्ग्रेसको लागि पनि राष्ट्रको लागि पनि यो ठिक राजनीति होइन। राजनीति फोकस केमा गर्नुपर्थ्यो, नेपाली काङ्ग्रेस अहिले कमजोर अवस्थामा छ। हाम्रो त्यो खालको नेचर, त्यो खालको जुन उहाँको एक्सपर्टिजम छ नि, त्यो एक्सपर्टिजम चाहिँ सङ्गठनमा कसरी सङ्गठित बनाउने भन्नेमा लाग्दा बेस्ट हुने हो नेपाली काङ्ग्रेसको सभापतिलाई पनि होइन। पार्टीको सङ्गठनलाई कसरी जागरुक बनाउने, जनतासँग कसरी जोड्ने, जनताको भरोसा योग्य पार्टी कसरी बनाउने, किनभने पार्टी भन्दाखेरि त यो नेपाली कङ्ग्रेस पार्टी भन्दा जनतालाई कति भरोसा थियो पहिले 46 सालमा, कम्युनिस्टलाई भन्दा कम्युनिस्टलाई भोट हाल्ने मान्छेले पनि काङ्ग्रेसलाई भरोसा गर्थे। त्यस्तो अवस्थाको पार्टी, त्यो भरोसा योग्य पार्टी बनाउन कसरी सकिन्छ भनेर त्यतातिर फोकस हुनुको साटो यो मैले पनि अस्ति भर्खर न्युजमा हेरेँ, कोही मान्छेलाई शेरबहादुर केपी ओलीसँग पठाइरहनु भएको छ, कोही कतातिर पठाइरहनु भएको छ। यस्तो यस्तो राजनीति गरेर सत्ताको वरिपरि राजनीति गरेर सत्ताको मात्रै सेरोफेरोको पोलिटिक्स गरेर चाहिँ देश पनि काहीँ पुग्दैन, समाज पनि काहीँ पुग्दैन। यो
नेपाली कांग्रेस चाहिँ अहिले सङ्गठनात्मक रूपले कमजोर हुँदै गएको हो, किनकि महाधिवेशन भएको यतिको समय भइसक्यो, एउटा प्रचार विभाग बाहेक अन्य विभागहरूले त्यसको कम्प्लिट लिस्ट पाएका छैनन्। अहिलेसम्म कति विभागहरू रिक्त रहेको अवस्था छ।
कहाँ प्रजर
नीति अधिवेशन अस्ति भर्खर 4 महिना अगाडि मात्रै त्यत्रो नीति अधिवेशन भयो, नीति अधिवेशनबाट पारित भएका ती प्रतिवेदनहरू अहिलेसम्म के भयो भनेर लथालिङ्ग अवस्थामा छ। भातृ सङ्गठनहरू काङ्ग्रेसका हेर्यौँ भने त्यस्तै बिजोग अवस्थामा छ। भनेको काङ्ग्रेसको चाहिँ अहिले सङ्गठनात्मक रूपले अब चाहिँ खस्किँदै रहेको हो भनेर।
यो सङ्गठनात्मक रूपमा त यो डर्मेन्टको स्टेट भन्छ तपाईँको। डर्मेन्ट यो चाहिँ जीवित त छ होइन, त्यो ढुकढुकी त छ, तर त्यसमा चलायमान छैन होइन, जोस छैन, जाँगर छैन। अब त्यस कारण काङ्ग्रेसको सङ्गठनको त खतमै भएको छ, तर खालि के भइरहेछ भने सबै त्यसको अल्टरनेटिभ अरू फ्याक्टरहरू नभएको हुनाले र के पनि भइदियो भने अब ठुलो पार्टी हुनुपर्छ भन्ने पनि एसपिरेसन भएन कि त्यो सर्टेन नेताहरूलाई। किनभने अब तपाईँले अघि सोध्नुभयो नि, तेस्रो पार्टी सत्तामा छ, भोलि काङ्ग्रेसले 23 सिट लिएर आएर पनि उस प्राइम मिनिस्टर हुन सक्छ, शेरबहादुरजी प्राइम मिनिस्टर हुन सक्नुहुन्छ, अथवा शेखर कोइराला प्रधानमन्त्री बन्न सक्नुहुन्छ, अथवा गगन थापा बन्न सक्नुहुन्छ भने किन ठुलो पार्टी बनाउनुको निम्ति लागि पर्नु पर्यो?
आफ्नो पार्टी ठुलो बनाउनु किन लागिरहनु भयो? आखिर ठुलो पार्टी बनाए पनि सानो पार्टी बनाए पनि अब सत्तामा पुगिहाल्ने रहेछन् होइन, थोरै सिट ल्याए पनि अब त्यो त त्यसै पनि आइहाल्ने रहेछ। त्यहाँदेखि त्यो एसपिरेसन पनि उहाँहरूमा देखिनँ मैले। ठुलो पार्टी बनाउनुपर्छ, हामी जनतामा पुग्नुपर्छ भन्ने जुन जोस जहाँ सङ्गठन यत्रो अधिवेशन भइसक्यो, तपाईँले भनेको काहीँ कतै केही मुभमेन्ट देखिँदैन। अब पार्टीको महामन्त्रीज्यूहरूले पनि केही गर्न सक्नु भएको छैन, किनभने उहाँहरू पनि गर्न सक्ने अवस्थामै हुनुहुन्न। किन पार्टी सभापति शेरबहादुरजी सभापति मात्रै भएको कारणले बलियो भएको होइन, उहाँको चाहिँ कार्य समितिमै तपाईँको 70% उहाँको हातमा छ होइन। त्यस कारण is a powerful president, उहाँ कार्य समिति नै काङ्ग्रेस, त्यस कारण महामन्त्रीहरूले पनि केही गर्ने सक्ने अवस्थै छैन। त्यहाँदेखि he has एजले पनि उहाँ अब लेथर्जिक, त्यो मोटिभेसन जुन किसिमको बालेनको मोटिभेसन आउँछ होइन, त्यो मोटिभेसन त आउँदैन नि। अब त अब यो उमेरमा के मोटिभेसन आउने, त्यो मोटिभेसन पनि छैन। अब चारपल्ट भइसक्यो, अब पाँचपल्ट बनाइदियो भने पाँचपल्ट बन्छु अथवा छपल्ट बन्छु, त्यो त्यति मोटिभेसन छ। त्यसकारण सङ्गठन गर्नुपर्छ भन्ने मोटिभेसन पनि नेताहरूमा हराइसक्यो। जुन यो निर्वाचन प्रणालीले जुन देखायो, निर्वाचन प्रणालीले सत्तामा पुग्ने हो, सत्तामा त्यसै पनि पुगिन्छ, थोरै सिट त आउँछ आउँछ, त्यो त्यति सिट त सत्तामा पुग्ने सिट त म्याजिकल नम्बर भने जस्तो आउन सकिहाल्छ। हाम्रो प्रचण्डजीले म्याजिकल नम्बर छ, मसँग जादुको नम्बर छ, जादुको नम्बर भए पुगिहाल्यो, ठुलो नम्बर किन चाहियो होइन। त्यसकारण सङ्गठन त ध्वस्तै छ भनौँ न।
अब काङ्ग्रेसको यो अन्तिम मात्रै प्रश्न, जस्तो अब आगामी महाधिवेशनबाट विधान त सभापति शेरबहादुर देउवा बाहिरिँदै हुनुहुन्छ, त्यसपछि सभापतिमा को रहने भन्ने निकै नै चर्चाको विषय अहिलेदेखि नै सुरु भइसकेको अवस्था छ। शशाङ्क कोइराला बन्ने कि शेखर कोइराला बन्ने कि यता महामन्त्री गगन थापा बन्ने कि भन्ने निकै दौडधुप रहिरहेको छ। यो सभापति चाहिँ अब कसको हातमा कस्तो नेतृत्व हुनुपर्छ भन्ने लाग्छ, अथवा गगन थापा लगायतका युवा पुस्ताहरू आउने त्यस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न, कसरी भन्नुहुन्छ यसलाई?
अब यो सभापति को बन्छन् भन्दाखेरि अहिले सरस्वती हेर्दाखेरि तपाईँले भन्छ गगन थापा, शशाङ्क कोइराला, शेखर कोइराला नै देखिन्छ होइन। उहाँहरू यसो सर्च हेर्दाखेरि अब पार्टीको सङ्गठनभित्र कार्यकर्ताहरूको बिचमा शेरबहादुर देउपाको वर्चस्व छ, उहाँले जसलाई सहयोग गर्नुहुन्छ उहाँले जित्ने अवस्था पार्टीभित्र छ। बाहिरको लोकप्रियता जसको जे भए तापनि होइन। त्यस कारण अब उहाँले कसलाई सहयोग गर्नुहुन्छ उहाँको कुरा हो, भन्न सकिँदैन। अब भन्दाखेरि अहिले मेरो आफ्नो विचारमा चाहिँ अब ट्रान्जिसनल फेजको लागि ट्रान्जिसनल एकैपल्ट युवा पुस्तामा जाँदाखेरि पनि गाह्रै देखिन्छ। गगन थापा सभापति हुनुभयो भने पनि उहाँको कार्य समिति सभापति भएर पनि कार्य समितिमा बहुमत नपुग्दाखेरि उहाँले पनि केही गर्न सक्नुहुन्न, त्यहाँदेखि गर्न नसक्ने सभापति भएर पनि काम भएन। त्यहाँदेखि त्यो सबै मिलाएर एउटा स्ट्रङ सभापति हुनलाई अब ढिलो चाँडो गगन थापा सभापति हुनुहोला, तर अहिलेको अवस्थामा मलाई के लाग्छ भने ट्रान्जिसनल फेजको लागि अहिले शेखर कोइराला नै जुन किसिमले कर्मशील देखिन्छ र जुन किसिमले सङ्गठनमा हिँडिरहनु भएको छ, कुदिरहनु भएको छ, र अर्को कुरो स्ट्राटेजिक रूपमा उहाँ त्यति स्ट्रङ नदेखे पनि, तर कहिलेकाहीँ म के भन्छु नि लाटोको खुट्टो बाटोमा भन्छ नि, उहाँ चाहिँ अब सिधा हिसाबले एउटा सिधा हिसाबले सही पवित्र मन राखेर कोही मान्छे हिँड्छ भने त्यो डेस्टिनेसनमा कहिलेकाहीँ पुग्छ कि, त्यो धेरै छल कपट स्ट्राटेजी रणनीतिहरू नबनाए पनि, त्यो हिसाबले रणनीतिहरू धेरै बनाउन नसके पनि सङ्गठनमा निरन्तर लागेर उहाँ हिँडिरहँदाखेरि उहाँको एउटा उद्देश्य छ, अलिकति सिधा पनि हुनुहुन्छ, धेरै लामो उहाँलाई अब सत्ता कब्जा गरेर बसौँ भन्ने पनि छैन। त्यस पछाडि अनि अर्को फ्रेजमा गगनजीहरू अगाडिहरू आउनु होला। अहिलेको अवस्थामा चाहिँ उहाँ नै सभापति हुने सम्भावना पनि म देख्छु होइन, हुनुपर्ने पनि उहाँ नै हो जस्तो लाग्छ। अहिले जुन किसिमको इन्भाइरोमेन्ट वातावरण देखिरहेको छु, अहिलेसम्म क्लिन पनि हुनुहुन्छ।
अब काठमाडौँ महानगरको विषय गरौँ सर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जसरी आम जनतामा छाइरहेका छन्, उनको कार्यशैलीलाई लिएर निकै प्रशंसा गरिरहेको छ। यद्यपि उनलाई महानगरभित्रका जनप्रतिनिधिहरूले असहयोग गरेको देखिन्छ। यद्यपि उनी मेयर छन्, उपमेयर सुनिता डङ्गोल उनी एमालेको प्रतिनिधि भएर पनि अथवा एमालेको ब्याकग्राउन्ड भएर पनि उनले मेयर बालेन शाहलाई सहयोग गरिरहेकी छिन्। यद्यपि फेरि त्यही अवस्थामा यता जनप्रतिनिधि चिनीकाजी महर्जन लगायतकाहरूले उनलाई पेल्न खोजिरहेको अवस्था छन्। मेयर बालेन शाहको कामलाई तपाईँले कसरी हेर्नुभएको छ? सँगसँगै मेयर बालेन र सुनिता डङ्गोल मिलेर अब पार्टी खोल्ने चर्चाहरू पनि आइरहेका छन्, 84मा बालेनले जित्छ भन्ने कुरा पनि आइरहेका छन्। उनको 84को त्यो हेराइलाई, त्यो दृष्टिकोणलाई तपाईँले कसरी एज्युम गरिरहनु भएको छ, के भन्नुहुन्छ?
एक त बालेनको अब क्रेज त सबै देखिरहेको छ, ओबियस होइन, एभ्री वानले बालेन बालेन भनिरहेको छ छुटपुटदेखि। एउटा कुरो he has a political acumen छ, उसको टेक्निकल एक्सपर्टिज हुन्छ, इन्फ्रास्ट्रक्चर वा इन्जिनियर पनि भएको हुनाले technical rationality is link to political rationality। उहाँको के छ भने त्यो टेक्निकल नलेजले तपाईँ एउटा अस्ति एउटा त्यसमा हेर्नुभयो होला, वार्ड अध्यक्षले प्रश्न गर्दाखेरि कति मान्छेलाई बाटो यति यति लाख मान्छे हिँड्नलाई त्यो फुटपाथ कति हुनुपर्छ भन्ने जुन टेक्निकल नलेज छ, त्यो is linking that technical knowledge to political। त्यस कारण त्यो नलेजले पनि हेज गिभन मोर स्ट्रेन्थ होइन, सब्सट्यान्टिभ, त्यसले पब्लिकको सपोर्ट पनि पाइरहेछ। र उहाँले गरेको काम के छ भने जुन प्यासन छ, किनभने यो अहिलेको जुन टाइम यो त युवाहरूकै टाइम हो नि त, किनभने यो जेनेरेसन त हाम्रो गर्ने खाने बेला हो नि त। उमेर भएको मान्छेले गाइड गर्ने, उनीहरूको एक्सपिरियन्सबाट नलेजबाट युवाहरूको लागि काम गर्न त फिल्डमा त युवाहरू नै कुदाउने हो। अब त्यो यो हामी यो पुस्तालाई हामीले यो बनाउन सक्छु भनेर जुन जोस जाँगरले लाग्नु भएको छ, एउटा काठमाडौँ मोडल जुन बनाएर, जस्तै इन्डियामा गुजरात मोडलबाट जसरी चाहिँ मोदी प्राइम मिनिस्टर हुन सक्नुभयो, त्यसरी there is a possibility governor यो हाम्रो बालेनजीको काठमाडौँको मेयरको मोडालिटीमा जुन सक्सेस उहाँले सक्सेस लिनुहुन्छ, त्यो मोडालिटीले भोलि he can become a national leader। अनि त्यसमा अघि तपाईँले भने जस्तो त्यो सम्भावना उहाँले देख्यो भने त्यो पार्टी खोल्न सक्नुहुन्छ। अब सुनिताजी मात्रै होइन, अरू पार्टीका पनि यङ मान्छेहरू, स्वतन्त्र पार्टीका, अरू पार्टीका, नयाँ पुस्ताका, काङ्ग्रेसकै छोरा नातिहरू अब कहिलेसम्म हजुरबालाई पर्खेर बस्ने, एमालेको होइन, त्यो पनि नयाँ पार्टीहरू नयाँ जोसको युवाहरू एक ठाउँमा जान सक्छन् र पोलराइज हुन सक्छ। त्यो सम्भावना म देख्छु।